कुरा यहाँ आमासम्म पुगिसकेको छ। यो मान्छे रहेछ एउटा प्रमित लामिछाने भन्ने, यसले कमेन्ट गरेको थियो, आमा जस्तो छोराहरू पनि त्यस्तै, जसले गिफ्ट ल्याइदिएर आए पनि मेरो छोरी भन्ने, मेरो यो भन्ने, त्यो भन्ने भनेको थियो। अनि मेरो आमाले चाहिँ के तँलाई त्यो चाहियो, के तँलाई चाहियो गिफ्ट भनेर भन्दाखेरि यसले, यो मान्छेले, प्रमित लामिछाने भन्ने मान्छेले मलाई त चाहियो आउँछस् भनेर भनेको छ। कसैको आमालाई लिएर यस्तो कुरा गर्दैछस् भने यहीँबाट थाहा हुन्छ त कस्तो खालको मान्छे होस् भनेर भाइ, बुझिस् नि। म एकदमै शान्त स्वभावको मान्छे हो, मलाई यस्तो कुराहरू मन पर्दैन, कन्ट्रोभर्सीहरू। मैले आफ्नै दाजुलाई पनि नगर भनेर जहिले सम्झाउँछु, तर यो यति साह्रो तैँले लिमिट क्रस गरेको छस् नि, मेरो यो रिस, मेरो यो आगो चाहिँ कुनै पनि पानीले पनि रोक्न सक्दैन। यस्तो कमेन्टहरू त कति आउँछ आउँछ, हामी थाहा छ, हामी सोसियल मिडिया चलाउने मान्छे हो। मेरो आमा दाजु सबैजना, सबैले त्यो सबैलाई थाहा छ कस्तो कस्तो कमेन्टहरू आउँछ। यो एउटा मात्र होइन, कति कमेन्टहरू आउँछ। तर यहाँ के भएको छ, लिमिटै क्रस भएको छ है। चाहे छोरा मान्छे हो, छोरी मान्छे हो, कतिजनाले कस्तो कस्तो कमेन्ट गरेको छ, यहाँ लिमिटै क्रस भइसकेको छ। सो अहिले चाहिँ मैले बोल्न बाध्य भएको छु। कसैको पनि आमाको बारेमा यस्तो बोल्नु भनेको एउटा सीमा पार गर्नु हो क्या, एउटा लिमिट क्रस गर्नु भनेको। आमाको बारेमा यस्तो बोल्नेलाई चाहिँ म चुपचाप हेरेर बस्नै सक्दैन है। मेरो आमाको बारेमा यस्तो बोलेर बस्नेलाई मैले हेरेर बस्न सक्दैन, सायद तपाईँहरू कसैले पनि सक्नु हुँदैन होला। हाम्रो इज्जत भनेको, हाम्रो फ्यामिलीको इज्जत भनेको सबै आमाबाट नै सुरु हुन्छ र त्यो इज्जतको बारेमा यसरी खेलवाड गर्ने, जिस्काउने, त्यो सबै तेरो त्यो जुबान मुखहरू छ नि, सब बन्द गरिदिने हो। अब यो शब्दले मात्र होइन, कमेन्टहरूमा लडाइँ गरेर यो त्यो होइन, अब हरकतले कारवाही गरेरै गर्ने हो। तेरो सब मुख बन्द गरिदिनुपर्छ अब, बुझिस् नि। अब यो लिमिट क्रस भइसक्यो के। मैले चाहिँ यति नै भन्न चाहन्छु, गल्तीले पनि मेरो अगाडि पऱ्यो भने चाहिँ म त्यति बेला ल सम्बन्धित ठाउँमा आएर कुरा गरौँ, छलफल गरौँ, के हो कसो मिसअन्डरस्ट्यान्डिङ, तँलाई के छ प्रुफ सुफ ल देखा यहाँ भनेर कुरा सुरा गर्ने। त्यो अहिलेसम्म जति भन्यो भने मैले मेरो परिवारलाई जति भन्यो ल सम्बन्धित ठाउँमा आएर कुरा गर भनेर भन्यो, तर यो मान्छे चाहिँ मैले गल्तीले पनि मेरो अगाडि आयो भने नि म यो कन्ट्रोभर्सी, यो बोल्ने सोल्ने काम गर्दैन कि। अब म चुप लगाएर बस्दैन, म अब कुरा पनि गर्दैन, सिधै मैले के गर्छु म आफैलाई थाहा छैन, म आफै म को हो भनेर पनि बिर्सिन्छु। त्यति बेला मलाई केही कुराको मतलब छैन। मेरो आमाको लागि, मेरो आमालाई के के भनेको छस् नि, म अब कुरा गरेर यो सर्ट आउट गर्दैन यो कहानी। गल्तीले पनि मेरो अगाडि परिस् भने नि म, बुझिस् नि, भगवान्सँग प्रार्थना गर मेरो गल्तीले नि मेरो अगाडि नपरोस् भनेर। आइन्दादेखि याद राख्नु यस्तो कुराहरू। एउटा मात्र होइन, कति कमेन्टहरू आउँछ, तर यहाँ के भएको छ, लिमिटै क्रस भएको छ है। चाहे छोरा मान्छे हो, छोरी मान्छे हो, कतिजनाले कस्तो कस्तो कमेन्ट गरेको छ, यहाँ लिमिटै क्रस भइसकेको छ। सो अहिले चाहिँ मैले बोल्न बाध्य भएको छु। कसैको पनि आमाको बारेमा यस्तो बोल्नु भनेको एउटा सीमा पार गर्नु हो क्या, एउटा लिमिट क्रस गर्नु भनेको। आमाको बारेमा यस्तो बोल्नेलाई चाहिँ म चुपचाप हेरेर बस्नै सक्दैन है। मेरो आमाको बारेमा यस्तो बोलेर बस्नेलाई मैले हेरेर बस्न सक्दैन, सायद तपाईँहरू कसैले पनि सक्नु हुँदैन होला। हाम्रो इज्जत भनेको, हाम्रो फ्यामिलीको इज्जत भनेको सबै आमाबाट नै सुरु हुन्छ र त्यो इज्जतको बारेमा यसरी खेलवाड गर्ने, जिस्काउने, त्यो सबै तेरो त्यो जुबान मुखहरू छ नि, सब बन्द गरिदिने हो। अब यो शब्दले मात्र होइन, कमेन्टहरूमा लडाइँ गरेर यो त्यो होइन, अब हरकतले कारवाही गरेरै गर्ने हो। तेरो सब मुख बन्द गरिदिनुपर्छ अब, बुझिस् नि। अब यो लिमिट क्रस भइसक्यो के। मैले चाहिँ यति नै भन्न चाहन्छु, गल्तीले पनि मेरो अगाडि पऱ्यो भने चाहिँ म त्यति बेला ल सम्बन्धित ठाउँमा आएर कुरा गरौँ, छलफल गरौँ, के हो कसो मिसअन्डरस्ट्यान्डिङ, तँलाई के छ प्रुफ सुफ ल देखा यहाँ भनेर कुरा सुरा गर्ने। त्यो अहिलेसम्म जति भन्यो भने मैले मेरो परिवारलाई जति भन्यो ल सम्बन्धित ठाउँमा आएर कुरा गर भनेर भन्यो, तर यो मान्छे चाहिँ मैले गल्तीले पनि मेरो अगाडि आयो भने नि म यो कन्ट्रोभर्सी, यो बोल्ने सोल्ने काम गर्दैन कि। अब म चुप लगाएर बस्दैन, म अब कुरा पनि गर्दैन, सिधै मैले के गर्छु म आफैलाई थाहा छैन, म आफै म को हो भनेर पनि बिर्सिन्छु। त्यति बेला मलाई केही कुराको मतलब छैन। मेरो आमाको लागि, मेरो आमालाई के के भनेको छस् नि, म अब कुरा गरेर यो सर्ट आउट गर्दैन यो कहानी। गल्तीले पनि मेरो अगाडि परिस् भने नि म, बुझिस् नि, भगवान्सँग प्रार्थना गर मेरो गल्तीले नि मेरो अगाडि नपरोस् भनेर। आइन्दादेखि याद राख्नु यस्तो कुराहरू। प्रमित लामिछाने भन्ने यसले कमेन्ट गरेको थियो, आमा जस्तो छोराहरू पनि त्यस्तै, जसले गिफ्ट ल्याइदिएर आए पनि मेरो छोरी भन्ने, मेरो यो भन्ने, त्यो भन्ने भनेको थियो। अनि मेरो आमाले चाहिँ के तँलाई त्यो चाहियो, के तँलाई चाहियो गिफ्ट भनेर भन्दाखेरि यसले, यो मान्छेले, प्रमितले चाहिँ के तँलाई त्यो चाहियो, के तँलाई चाहियो गिफ्ट भनेर भन्दाखेरि यसले, यो मान्छेले, प्रमित लामिछाने भन्ने मान्छेले मलाई त चाहियो आउँछस् भनेर भनेको छ। कसैको आमालाई लिएर यस्तो कुरा गर्दैछस् भने यहीँबाट थाहा हुन्छ त कस्तो खालको मान्छे होस् भनेर भाइ, बुझिस् नि। म एकदमै शान्त स्वभावको मान्छे हो भने यहीँबाट थाहा हुन्छ त कस्तो खालको मान्छे होस् भनेर भाइ, बुझिस् नि।
म एकदमै शान्त स्वभावको मान्छे हो। मेरो आमाले चाहिँ के तँलाई त्यो चाहियो, के तँलाई चाहियो गिफ्ट भनेर भन्दाखेरि यसले, यो मान्छेले, प्रमित लामिछाने भन्ने मान्छेले मलाई त चाहियो आउँछस् भनेर भनेको छ। कसैको आमालाई लिएर यस्तो कुरा गर्दैछस् भने यहीँबाट थाहा हुन्छ त कस्तो खालको मान्छे होस् भनेर भाइ, बुझिस् नि। म एकदमै शान्त स्वभावको मान्छे हो। मलाई यस्तो कुराहरू मन पर्दैन, कन्ट्रोभर्सीहरू। मैले आफ्नै दाजुलाई पनि नगर भनेर जहिले सम्झाउँछु, तर यो यति साह्रो तैँले लिमिट क्रस गरेको छस् नि, मेरो यो रिस, मेरो यो आगो चाहिँ कुनै पनि पानीले पनि रोक्न सक्दैन। यस्तो कमेन्टहरू त कति आउँछ आउँछ, हामी थाहा छ, हामी सोसियल मिडिया चलाउने मान्छे हो। मेरो आमा दाजु सबैजना, सबैले त्यो सबैलाई थाहा छ कस्तो कस्तो कमेन्टहरू आउँछ। यो एउटा मात्र यो भन्ने त्यो भन्ने भनेको छ। अनि मेरो आमाले चाहिँ के तँलाई त्यो चाहियो, के तँलाई चाहियो गिफ्ट भनेर भन्दाखेरि यसले, यो मान्छेले, प्रमित जहिले सम्झाउँछु, तर यो यति साह्रो तैँले लिमिट क्रस गरेको छस् नि, मेरो यो रिस, मेरो यो आगो चाहिँ कुनै पनि पानीले पनि रोक्न सक्दैन। यस्तो कमेन्टहरू त कति आउँछ आउँछ, हामी थाहा छ, हामी सोसियल मिडिया चलाउने मान्छे हो। मेरो आमा दाजु सबैजना, सबैले त्यो सबैलाई थाहा छ कस्तो कस्तो कमेन्टहरू आउँछ। यो एउटा मात्र थाहा छ, हामी सोसियल मिडिया चलाउने मान्छे हो। मेरो आमा दाजु सबैजना, सबैले त्यो सबैलाई थाहा छ कस्तो कस्तो कमेन्टहरू आउँछ। यो एउटा मात्र होइन, कति कमेन्टहरू आउँछ। तर यहाँ के भएको छ, लिमिटै क्रस भएको छ है। चाहे छोरा मान्छे हो छोरी मान्छे हो, कतिजनाले कस्तो कस्तो कमेन्ट गरेको छ, यहाँ लिमिटै क्रस भइसकेको छ। सो अहिले चाहिँ मैले बोल्न बाध्य भएको छु। कसैको पनि आमाको बारेमा यस्तो बोल्नु भनेको एउटा सीमा पार गर्नु हो क्या, एउटा लिमिट क्रस गर्नु भनेको। आमाको बारेमा यस्तो बोल्नेलाई चाहिँ म चुपचाप हेरेर बस्नै सक्दैन है। मेरो आमाको बारेमा यस्तो बोलेर बस्नेलाई मैले हेरेर बस्न सक्दैन। सायद तपाईँहरू कसैले पनि सक्नु हुँदैन होला। हाम्रो इज्जत भनेको, हाम्रो फ्यामिलीको इज्जत भनेको सबै आमाबाट नै सुरु हुन्छ र त्यो इज्जतको बारेमा यसरी खेलवाड गर्ने, जिस्काउने, त्यो सबै तेरो त्यो जुबान मुखहरू छ नि सब बन्द गरिदिने हो। अब यो शब्दले मात्र होइन, कमेन्टहरूमा लडाइँ गरेर यो त्यो जिस्ने, अब यो लिमिट क्रस भइसक्यो के। मैले चाहिँ यति नै भन्न चाहन्छु, गल्तीले पनि मेरो अगाडि पऱ्यो भने चाहिँ म त्यति बेला ल सम्बन्धित ठाउँमा आएर कुरा गरौँ, छलफल गरौँ, के हो कसो मिसअन्डरस्ट्यान्डिङ, तँलाई के छ प्रुफ सुफ ल देखा यहाँ भनेर कुरा सुरा गर्ने। त्यो अहिलेसम्म जति भन्यो भने मैले मेरो परिवारलाई जति भन्यो ल सम्बन्धित ठाउँमा आएर कुरा गर भनेर भन्यो, तर गरौँ, छलफल गरौँ, के हो कसो मिसअन्डरस्ट्यान्डिङ, तँलाई के छ प्रुफ सुफ ल देखा यहाँ भनेर कुरा सुरा गर्ने। त्यो अहिलेसम्म जति भन्यो भने मैले मेरो परिवारलाई जति भन्यो ल सम्बन्धित ठाउँमा आएर कुरा गर भनेर भन्यो, तर मेरो अगाडि आयो भने नि म यो कन्ट्रोभर्सी यो बोल्ने सुन्ने काम गर्दैन कि। अब म चुप लगाएर बस्दैन, म अब कुरा पनि गर्दैन, सिधै मैले के गर्छु म आफैलाई थाहा छैन, म आफै म को हो भनेर पनि बिर्सिन्छु। त्यति बेला मलाई केही कुराको मतलब छैन। मेरो आमाको लागि, मेरो आमालाई के के भनेको छस् नि, म अब कुरा गरेर यो सर्ट आउट गर्दैन यो कहानी। गल्तीले पनि मेरो अगाडि परिस् भने नि म, बुझिस् नि, भगवान्सँग प्रार्थना गर मेरो गल्तीले नि मेरो अगाडि नपरोस् भनेर। आइन्दादेखि याद राख्नु यस्तो कुराहरू। कसैको पनि आमाको बारेमा यस्तो बोल्नु भनेको एउटा सीमा पार गर्नु हो क्या, एउटा लिमिट क्रस गर्नु भनेको। आमाको बारेमा यस्तो बोल्नेलाई चाहिँ म चुपचाप हेरेर बस्नै सक्दैन है। मेरो आमाको बारेमा यस्तो बोलेर बस्नेलाई मैले हेरेर बस्न सक्दैन। सायद तपाईँहरू कसैले पनि सक्नु हुँदैन होला। हाम्रो इज्जत भनेको, हाम्रो फ्यामिलीको इज्जत भनेको सबै आमाबाट नै सुरु हुन्छ र त्यो इज्जतको बारेमा यसरी खेलवाड गर्ने, जिस्काउने, त्यो सबै तेरो त्यो जुबान मुखहरू छ नि सब बन्द गरिदिने हो। अब यो शब्दले मात्र होइन, कमेन्टहरूमा लडाइँ गरेर यो त्यो।